हाम्रो देशमा विभिन्न प्रकारका उथलपुथलहरू भए, अनेक प्रकारका उतार चढावहरू आए। सम्भवतः त्यसै कारण होला यो 58 सालमै सचिवालय किन स्थापना हुनु पर्यो। त्यो समय सुरक्षा परिषदको व्यवस्था 47 सालको संविधानमै भए पनि 11 वर्ष किन लाग्यो भन्दा त्यो परिस्थितिले त्यति बेला अनिवार्य बनाइदियो सुरक्षा परिषदको सक्रियता र यसको सचिवालयको स्थापना। त्यस परिस्थितिले तदनुसार कानुनहरूको नीति नियमहरूको तर्जुमा गर्ने काम भयो र यसले आफ्ना सैद्धान्तिक, नीतिगत र व्यवहारिक रूपमा अनुभवहरू पनि हासिल गर्दै गयो। तिनै अनुभवहरूका आधारमा आज राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय प्रतिरक्षा नीति जस्ता कुराहरू र त्यससँग परोक्ष ढङ्गले सम्बन्धित अन्य पक्षहरू, सुरक्षा विश्वविद्यालय, प्रतिरक्षा विश्वविद्यालय जस्ता कुराहरू समेत यससँग सम्बन्धित भएर अगाडि बढिरहेका छन्। यस अवसरमा म खुसी व्यक्त गर्न चाहन्छु कि सुरक्षा परिषदको संवैधानिक, कानुनी र व्यवहारिक रूपमा सही प्रयोग भएको छ र यसले आफूलाई नीति निर्माणको तहमा र कार्यक्षेत्रमा खास गरी प्रतिरक्षाको मामलामा र राष्ट्रिय सुरक्षाका मामलामा नेपाली सेना, नेपाली सेनाको परिचालन र विभिन्न ढङ्गले नेपाली सेनाको परिचालन एवं प्रयोग कसरी उपयुक्त ढङ्गले हुन सक्छ त्यस सन्दर्भमा नीतिहरू र अभ्यासका अनुभवहरूले हामीलाई अलिकति परिमार्जित स्थितिमा पुर्याएको छ आज। र हामी एउटा अन्यलको स्थितिमा होइन, बहुतै स्पष्टताको स्थितिमा छौँ। विगतका अनुभवहरूलाई लिएर आज हामी अझ स्पष्टताका साथ अगाडि बढ्न जरुरी छ। आजको दुनियाँ पनि आज विश्वमा एक ढङ्गले भन्ने हो भने तुलनात्मक रूपमा शान्तिको स्थिति नै छ भन्नुपर्छ। तर प्रतिरक्षा सम्बन्धी, सुरक्षा सम्बन्धी वा सैन्य परिचालन सम्बन्धी प्रश्नहरूलाई मूलतः राष्ट्रहरूले दुई हिसाबले सोचेको पाइन्छ आजको दुनियाँमा। एउटा प्रभाव विस्तार, अर्को सम्प्रभुताको रक्षा। हामी प्रभाव विस्तारको पक्षमा होइन, हामी न्यायोचित सम्प्रभुताको रक्षा र शान्ति सुरक्षाको पक्षमा छौँ। ठुलो होस् कि सानो, बलियो होस् कि कमजोर, सबैले आफ्नो अनुचित ढङ्गले प्रभाव विस्तारमा होइन, न्यायोचित हकको रक्षामा सैन्य शक्तिको प्रयोग गर्नुपर्दछ भन्ने हामी ठान्दछौँ। कहीँ पनि अन्यथा ढङ्गले प्रयोग गरिनु त्यो उचित हुँदै होइन। कुनै पनि राष्ट्रले आफ्नो न्यायोचित राष्ट्रिय हितको रक्षा र सम्वर्धन त्यसमा समग्रतामा आफूलाई केन्द्रित गर्नुपर्छ।
आफ्नो राष्ट्रिय हितको रक्षा गरिरहँदा अरूको राष्ट्रिय हितको कहीँ कतै उल्लङ्घन हुन्छ कि भन्ने कुरामा हरेक राष्ट्र सजग सचेत रहनुपर्दछ र त्यसलाई अवलम्बन पनि गर्नुपर्दछ। यस प्रसङ्गमा हामी ग्लोबल्ली र सर्वकालिक ढङ्गले सही सिद्धान्तमा छौँ, सही नीतिमा छौँ र सही व्यवहारमा छौँ। जुनसुकै समयमा पनि, आज मात्रै होइन भोलिसम्म पनि, र जुनसुकै इन्टरनेसनल फोरममा गएर पनि हामी हाम्रा कुरा यिनै राख्न सक्दछौँ, बेहिचक, शक्तिको आडमा होइन, सत्यको आडमा। र हामी हाम्रो प्रतिरक्षा र हाम्रो सुरक्षा सबै कुरालाई शक्तिको आडमा होइन, न्यायको आडमा, सत्यको आडमा स्थापित गर्न चाहन्छौँ र गर्छौँ। त्यसै हिसाबले हाम्रो प्रतिरक्षा नीति, राष्ट्रिय सुरक्षा नीति र यिनको कार्यान्वयनका विभिन्न अन्य सहयोगी पक्षहरू र हाम्रो समग्र राष्ट्रिय सामर्थ्यको परिचालन, हाम्रो समग्र राष्ट्रिय क्षमताको परिचालन, यसभित्र सेना मात्रै पर्दैन, सबै राष्ट्रका सम्पूर्ण अङ्ग र अवयवहरू पर्दछन्। खास गरी सुरक्षा परिषदको काम नेपाली सेनाको समुचित प्रयोग कस्तो कस्तो स्थितिमा, कस्तो कस्तो परिस्थितिमा कुन कुन ढङ्गले परिचालन गर्न सकिन्छ भन्ने कुराको हकमा मैले भन्ने गरेको छु। सेनाका मूलतः प्रतिरक्षा र सुरक्षा सम्बन्धी काम, सँगसँगै निर्माणजन्य काम, त्योभन्दा अगाडि सेवाजन्य काम, रेस्क्यु अपरेसनहरू, उद्धार कार्य, सहुलियत पुर्याउने कार्य, शिविरहरू राखेर स्वास्थ्य सेवा उपलब्ध गराउने कुरा, स्वास्थ्य परीक्षण गर्ने कुरा, अथवा अप्ठ्यारो परेका बेला सबभन्दा पहिले असहज र अप्ठ्यारो स्थितिमा परेका नागरिकको उद्धारका लागि पुग्नुपर्ने कुरा देखि लिएर जहाँ बाटो अप्ठ्यारो हुन्छ, जहाँ पहरो हुन्छ, त्यहाँ सेना गएर पहरोसँग भेट्छ र सेनाले फुटाइदिन्छ। हामीले अप्ठ्यारो बाटा जति सेनालाई सुम्पिने गरेका छौँ, किनभने सेना मात्रै पहरासँग टकराउन सजिलोसँग सक्दो रहेछ, अरूलाई अलिक गाह्रो हुँदो रहेछ टकराउन। त्यसकारण यो यस्ता तिनै प्रकृतिका काम, सुरक्षा सम्बन्धी प्रकृतिको काम, सेवा सम्बन्धी प्रकृतिको काम र निर्माण सम्बन्धी प्रकृतिका काम, तिनवटै कामहरूलाई कसरी समुचित ढङ्गले र व्यवस्थित ढङ्गले अगाडि लान सक्छ, त्यस कुरालाई सुरक्षा परिषदले व्यवस्था गर्छ र त्यस सुरक्षा परिषदको कामको होमवर्क पृष्ठभागमा बसेर सेक्रेटारियल वर्क, प्रिपरेसन, रिसर्च, अरू एनालिसिस, यी सबै काम गरेर एउटा र मेटेरियल्स खोजेर विभिन्नतिर घुमेर मौरीले चुच्चामा कुन कुन फुलको ल्याउँछ, के केबाट ल्याउँछ, तर ल्याएर एक ठाउँ जम्मा गर्छ र मह बनाउँछ। सेक्रेटारिएटले त्यस्तै गर्छ, कहाँ कहाँबाट रिसर्च गर्छ, कहाँ कहाँबाट खोजेर ल्याउँछ, के के सूचनाहरू सङ्कलन गर्छ, के के विश्लेषण गर्छ र उसले एउटा रेडिमेड पोलिसीको रूपमा चाहिँ सुरक्षा परिषदलाई एउटा तयारी सामग्रीको रूपमा प्रस्तुत गर्छ। त्यसकारण म आज यस विशेष दिनमा, यस विशेष स्थापना दिवसको सन्दर्भमा सचिवालयलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो सफलताका लागि म बधाई भन्न चाहन्छु।